Good morning everyone, welcome back to my channel है। आज चाहिँ एन्ड ह्याप्पी दसैँ सबैजनालाई, दसैँको मङ्गलमय शुभकामना हजुरहरूलाई। अनि आज चाहिँ दसैँको टिका। सो बिहानै उठेर म पनि फ्रेस भएर नुहाइँदै, चिसो छ एकदम फिकलमा चाहिँ। हजुरहरूकोतिर कस्तो कस्तो छ है? कति ठाउँ त झापातिर गर्मी नै होला। अनि अहिले चाहिँ दसैँ, आजको दसैँको टिका। सो म चाहिँ बिहानै उठेर अनि रेडी नुहाइधुवाइ गरिसकेर सबै फुलपाती धुप सुप बालिसकेर एकदम दसैँको टिका लाउनुको लागि रेडी भएर बसिराखेको छु है। अनि बाहिरको मौसम चाहिँ आज एकदम त्यस्तो दसैँको जस्तो घाम चाहिँ लागेको छैन यसपालि। पुरा हिजो नि पानी पर्यो, आज पनि पानी पर्ला जस्तो चिसो चाहिँ भइरहेको छ। हेरौँ दिउँसो कस्तो हुन्छ, पानी चाहिँ पर्ला जस्तो देखाइरहेको छ वेदरमा। सो आज दसैँको टिका, अब यहाँ हामीले टिकाहरू प्रिपेयर गरेर मैले दिदीलाई टिका लगाइदिएर चाहिँ माइला बडाको घरमा गएर आज टिका लगाउने, अनि भोलि चाहिँ मामा घर जान्छौँ होला सायद, त्यस्तै छ हाम्रो प्लानिङ। ल मेरो दिदी पनि यहाँ नुहाएर कतिको चिसो रहेछ है,
हामी डेन्जर
एकदम चिसो छ फिकलको मौसम चाहिँ।
पानी तताउनु पनि भएन। ह्याप्पी दसैँ
कहाँ हो पानी तताएर चाहिँ यतिखेर नुहाउँछ। अनि मैले यहाँ अघि नै यो फुल उयोहरू सबै ल्याइसकेको छु, नेभाराको पत्ता, यो चाहिँ टिकाहरू त चढाउनुलाई। यो पाथी यतिखेर ठिक्क रेडी फुल चाहिँ
बाङ्लामा चाहिँ राख्नु नि भाइ, यो
यहाँ सफा अघि मैले पुसेको
कलश बनाइहाल्नु
टक्कसँगले। यहाँ कलश बनाउनुको लागि पाथीहरू लिएको छु, दुबो, यो दुबो भइहाल्यो। देख्न सक्नुहुन्छ बाहिरको मौसम चाहिँ यो खालको भइरहेको छ। तारै तार अगाडि भएर हाई टेन्सनको यो के के तारहरू, फोनको तार भएर भ्यू पनि राम्रो देख्न सकिँदैन। अनि यहाँ चट्टसँगले अर्किड, यो लोकल अर्किड पनि फुल्नु लागेको छ दसैँको टाइममा ठिक्क। यो चाहिँ कमिला लागेछ। त्यसै गरेर हाम्रो मौसम चाहिँ यस्तो छ है। प्रायः जस्तो यसपालि दसैँमा के अरे पहिलाको अस्ति चाहिँ घाम लाग्दै थियो दसैँको जस्तो घाम, अहिले चाहिँ लागेको छैन। अनि अस्ति गदवरी रोपेको चाहिँ यो खालको भइरहेको छ, फुलेन यसपालि दसैँमा। हाम्रो सानो सानो यो लोकलै हो, हामी चाहिँ मजाले फुलोस् भनेर रोप्दै थियौँ, त्यही भएर फुलेन। दसैँको लागि तिहारको लागि पनि फुल रेडी हुँदैछ यहाँ टक्कसँगले। अस्ति रोपेको फुलहरू चाहिँ यस्तो हुँदैछ है। यो चाहिँ तिहारमा सायद फुल्छन् होला। ल हामीले चाहिँ कलश यो तरिकामा तिल जौ पानी एकैचोटि भरेर कलश यो घर बाहिर भित्रको लागि यसरी बनाउँदैछौँ। पानी चाहिँ एकदमै चिसो छ। बडी आमाले चाहिँ के बढाल्नु हुँदै रहेछ। बडी सफा बनाउनु है, के बढाल्नु हो को बडी विचार।
चटनी भित्र लिने भाइ।
ए यहाँ परेछ यो त। ह्याप्पी दसैँ।
के खेलेको त अहिले? आम्मामा, बच्चाहरूलाई चाहिँ साँच्चै नै अर्कै रमाइलो हुने।
ए उयो पितृकोमा त यो के हाल्नु पर्दैन। छिटो ए लामो भयो कि।
र टिकाको रङ पनि टक्कसँगले रेडी गरिसक्यो। टिका पनि यहाँ कलश अनि यहाँ दियो। अब टक्क यहाँ यसलाई उयो सल्काउनु मात्रै बाँकी छ, जलाउनु मात्रै बाँकी छ। यता नि कलश अनि यहाँ जमरा फलफुल भइहाल्यो। अनि यो अक्षताहरू यताउता छर्किनेलाई रेडी बनाइसकियो है साथीहरू। आज चाहिँ टिकाको साइड पनि 11:53 छ अरे। सबै रेडी गरिराखेको छौँ। अब ठ्याक्कै त्यतिखेर चाहिँ मैले दिदीलाई टिका लगाइदिने हो। अनि यहाँ लगाएर चाहिँ बडाकोमा पनि जाने म चाहिँ टिका लाउनु। यसमा चाहिँ ढिलो नि, पानी पर्ला जस्तो पनि भइरहेको छ, खै के हो के हो। घरको मूल ढोकामा फर्स्टमा यतापट्टि
यहाँ राखेको भए पनि हुन्थ्यो होला हौ।
हुन्छ भयो, क्लोज गर्नु यसलाई मात्रै।
अँ अर्को हातले के गर्नु?
अनि दाहिने हातले कसो हुँदैन।
पैसा टिको
ल हामी चाहिँ टिकाको साइड सुरु गर्न आँटेको छौँ। अनि मूल ढोकामा यहाँनिर खोइ छोड्छ केही हुँदैन, टक्कसँगले दिदीले यहाँ भित्र लान्छ। मैले चाहिँ मूल ढोकामा टिका लगाइदिनु पर्यो।
यहाँ पनि ढुक्क दुइटा दियो नि।
पल्लोपट्टि पनि लगाइदिनु पर्यो, पल्लो ढोकामा।
यहाँ पनि भिडियो उयो गर्नु भयो नि।
अनि उयो भन्छस् त नि।
कति छिटो नि।
टक्कसँगले मैले चाहिँ दिदीलाई टिका नै लगाइदिइसकेँ। अब जेठी दिदी त बाहिरै छ, तल नि धेरै मिस गरेको छु है दिदी। नेक्स्ट टाइम चाहिँ उयसमै छुट्टी आउनु।
यहाँ चाहिँ सानो उयो गिटार
अनि म चाहिँ अब बडाको हातको टिका लाउनु जान्छु एकछिनमा। दिदी र म सँगै जाने, तलतिर बडाले रेडी गरिसक्नुभयो होला। सो घरमा अलिअलि खानासाना अब खान्छौँ, त्यसपछि बडाको हातको टिका लाउनु जान्छौँ।
फोटो सेसन
फोटो सेसन टिकटकहरू पनि बनाउनु तिमीहरू नि।
ए अँ यहाँ फोटोको लागि त
आम्मामा फोटो चाहिँ बडाको हातको टिका लाउनु यहाँ ट्याक्कसँगले। हाँस्दै लाउनुपर्छ नि त टिका भनेको। यता दिदीलाई बडाले लगाइदिनु लाग्नुभएको छ। मैले त कति वर्षपछि लाउन लाग्यो आम्मा।
बिचरा टमटमको त ड्युटीमा परिसक्यो त।
मेरो बडी
अहिले
हजुर बिहानै गएको अरे, अब एक नेपालको 1-2 बजीतिर आएर अनि लाउने भन्दै।
कलर चाहिँ साह्रै राम्रो राम्रो नि, टिकाको कलर
चिकन
भाइले म त रिस उठेर
बाङ्गो छ।
बाङ्गो न बाङ्गो मैले मिलाएको नि त हो, रिस उठेर म हुन्छ
सबै झरेको त नि
हुन्छ।
म त रिस उठेर यता पो लगाइदिएछ हौ, बाङ्गो न बाङ्गो।
बडा कति वर्ष पुग्नुभयो? 70 72
होइन नि
74भन्दा छैन।
है, 74 वर्ष पुग्नुभएको बडाले टिका लगाइदिनु हुँदैछ।
कस्तो हुन्छ नि
ओ यहाँ आइज त हिरो।
किन
हजुर भन्नु पर्दैन, किन भन्नु थियो र।
सबै क्या
भरे आइज त नि टिका लाउनु ल मेरोमा, म अनि लगाइदिनु पर्दैन। मेरो
भएर
ए के पो गर्नु छ फर्स्टमा त यो नि,
म त सिधै अक्षताले पनि सकिन्छ त नि।
होइन नि
एकछिन है, यस्तो यसो
पन्दा फु
उयो
गर्नु पर्नु नि,
अष्टम का
हो त्यस्तो हुन्छ है।
यस्तो गरेर बस्नु बाबा, यस्तो हात यस्तो गरेर फुपू हेर्नु त
यसो गर्नुपर्छ
अष्टम का अष्टम मन्दा फु
दिदीले
नि, आमा जतिकै सिकाउनु हुँदैन त्यो।
अनि मजाले मलाई भइदियो नेपालीमा।
एकैचोटि टिका त भने
तम तम फु
दिदी साँच्चै उयो रहेछ के भन्छ दही र मैले चाहिँ यसपालि मह हालेको
ए मले अघि
ट्याप्प टालिँदो रहेछ नि। अँ रहेछ टालिन्छ, अलिक बेर राख्ने रहेछ नि, तर
ल मेरो दिदीलाई के अरे दसैँको टिकाले राम्रो गरून्। अन्त आशिष दिनु आउँदैन, सबसे भन्दा राम्रो कुराहरू हाम्रो दिदीलाई नै होस् होइन।
दीर्घायु
अनि राम्रो जति चाहिँ हाम्रो दिदीलाई होस्, नराम्रो जति चाहिँ सबै
मुनि लगाइदिएछु क्या हो।
उडेर जाओस्
उडेर जाओस् है। खै के भयो दिदी, टिका चाहिँ म बाङ्गै लाउँदो रहेछ क्या नि, ला ला झरेको हुन्छ होला
यहाँ ओ यहाँ टिका त यो तल आएको
टिका त परेर माथि लाउनु पर्थ्यो।
भयो।
अँ भयो भयो भयो।
त्यसो उयो त्यसैले पुस्नु नि त हल्का।
तिहारमा झन्
ए लुगामा लाग्छ होला।
ला उयो के अरे एउटा आऊ नि एकछिन ल भन्छ।
ए एकछिन म सर्लिन्छु।
मलाई त टिका लाउनु खै नआएको हो कि के है, राम्रो चाहिँ अरे बाङ्गो लागेको खै त यहाँ उयो गर्नु त।
यसमा चाहिँ यो टावल त राख्नु पऱ्यो हो नि त, लुगा मेरो त जहाँ सबै बिग्रिन सक्यो लु त। दिदीको त राख्छ नि।
धन्यवाद।
मलाई त हुन्छ, म त अझै यहीँ पुग्छु त्यसो।
बडाले कति मजाले लगाइदिनु पर्छ नि। यो अलिकति कपाल छ,
तिहारमा त झन् हामी बाजा बाज गऱ्यो, ए यस्तो भएन
के गर्नु भएको हौ?
कपाल अब सबै अगाडि कपाल
कपाल ए अँ
के हुँदैन
आइरहेछ अझै।
टालिन्छ होला नि ल।
हौ, के हुँदैन।
हाम्रो भान्जीलाई राम्रो पढ्नु।
यस्तो भएन त्यस्तो भएन अन्त बाजा बाज तिहारमा झन्
कस्तो कस्तो उयो मलाई नआउनुहोस्
अलि कम्ती कम्ती लगा न भाइ ढ्याप्पा नआउँछ नि त।
यसो गरेर लिँदा त
तिनजना मात्रै अट्छ।
अनि भाइले अलिक कम्ती निकाल्न टिका यति झ्याप्पा नआउँछ नि।
1 2 1 2 3, तिनजना मात्रै अट्ने त रहेछ।
खै सिकाएर नि
ओइ
ल है। आशिष दिनु चाहिँ मलाई खासै आएन, मनमा दिँदैछु।
1 1 1 2 2 3 3
हाम्रो भान्जीलाई पनि सबै राम्रो जति चाहिँ होस्, नराम्रो जति चाहिँ त्यो भान्जीको डिक्सनेरीमै नहोस् ल है।
1 1 2
बाबा उयो गरेर थपक्क बस्छ ज्ञानी, उसको नि लाग्दैन त।
मेरो यो
ए ऊ ढुट्टो त बनाइसकेछ।
अघि ढुटो पारेको छ, भोलि मेरोमा
ल ल
कान्छो यसको त लागेको छ कान्छो भतिज गेबिनजीलाई
आउँदैन। चाहिन्छ। ए
धेर बदमास नहुनु त पनि ल, अनि राम्रो पढ्नु।
आकुस राम्रो।
अब फेरि त्यसो भन्नु हुँदैन।
ल खै अलिकति
उसलाई टिसी थाप्नेले के
यसको भयो नि मलाई
यसलाई चाहिँ मान्छे आउँदै पछि लगाइदिने कि उयो पैसा चाहिँ नदिने अहिले।
पैसा चाहिँ बन्दी अब
किनभने यो केटीकेटीको त्यही हो रड, मान्छे आउँदै पछि लाउने।
सक्या हो है तेरो टर्न। ए के पो हौ?
पिसा उयो
लु मलाई त यहीँ नअटे केटीकेटीले त्यही
ए फर्स्टमा चाहिँ एकछिन है, फर्स्टमा चाहिँ जमरा नि दिदी
टी सर्ट लगाइदिनु न।
अँ जाउँ यहीँ चेप्न
कसरी? यही
आज त भ्याइन, सानो सानो टोलीले बिटा बनाउनु पर्थ्यो, फुपाले ढिलो ल्याइदिनु भयो नि त, यहाँ केही गर्नु त।
अँ हो नि
हो।
अँ म त सानो सानो
तिमीहरूलाई त बाहिर हाम्रो त केही नगरेको, तल गाउँ त पाती फुलेको पनि नखाएर मैले त लोटामा पनि कस्तो हालिदिएको छु।
भान्जी नै उतापट्टि लाग्यो।
हो र
अँ
क्लिप चेपिरहेको छ मम्मीले हराइदियो क्लिप पनि।
होइन, तेरो क्लिप त हराइरहेको थियो
क्लिप छ त मेरोमा छ, म लगाइदिन्छु।
होइन यहीँ छ, टाउकोमै छ कि मम्मीले कहाँ हराइदिनु भयो।
है,
ए दाहिने दाहिने त नि
देखिरहेको छु त्यो पनि।
ए अँ देखिरहेछ त।
एउटा कानमा पुगेछ यहाँ योपट्टि
नझार्ने थियो ल।
हो त्यो क्लिपले चेप्न छोरी। लु मलाई चाहिँ पर्दैन,
चक्लेट
अब नगर न दिदी छिर्छ हौ।
अब त्यसो चाहिँ नभन्नु नि हौ।
मलाई त बरु 50 रुपियाँ दियो हातको उयो हुन्छ, होस् पर्दैन यस्तो।
नि खै
लु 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 पहिला चाहिँ टिका लगाउँदा सबैलाई ढोक्नुपर्छ नि तैँले यसरी।
मैले पनि भान्जी नै पर्नुपर्छ।
अघि तल त कोहीले ढोकेन होला, टिका लगाइवरी सबै टिक्यो होला।
अँ बाबा उयो गर्नुपर्छ, नमस्ते गर्नुपर्छ सबैजना ठुलो मान्छेलाई चाहिँ।
अँ अन्त ल्या ऊ अब ममता छेमालाई
ए
हामीलाई त सुन्नु हुँदैन फेरि।
नमस्ते गर्नु, नमस्ते भाग्यमानी ल।
होइन, मामालाई चाहिँ हुँदैन, छेमा यसरी ढोक्नुपर्छ सबैलाई।
नमस्ते हौ।
त्यसरी।
आम्मा यस्तो होइन है सर। ल यति गर्नु ल।
लु यता उता छेमा आइज त छोरी।
पैसा हराउँछ फुपूलाई दिइराख्नु कि
होइन अहिले त अपाङ कत्रो देखि 50 रुपियाँ मात्रै दिनु नि।
अन्त नि होइन।
ल पर्दैन भयो।
आइज यसलाई लाउने म,
ए ल
ए
आइज त नानी।
ल है भान्जी बस्नु, आउनु बस्नु।
म पो हुन्छ।
मलाई त पर्दैन, मेरो सबै टुटिसक्यो।
यो चाहिँ कहाँको
के बाबा
खै
यो कसले यहाँ सारी
हो त्यही उयो अगाडि दिदी पानी हो।
यसो गर्नु पऱ्यो नि।
अँ हो त्यही सजिलो रहेछ।
किन त्यो चकचक यस्तो
म नि कहाँ त्यस्तो धेरै जान्नु त जान्दछ त हौ।
मजाले हुन्छ।
गोजी छैन? गोजी
यसको त हुँदैन।
दिदीलाई दिइराख्नु बोक्नु हराउँछ नि।
यो हो अक्षता,
आधा खाना पाउँछ
हजुर
मैले त एकै ठाउँ बनाइदियो त अक्षता र मेरो
खोइ मेरो भन्दै बस्छ मान्छे यता।
दियो सर ल उयो हुन्छ नि त ग्यास
हुनु चाहिँ नि।
बिचमा चाहिँ टिका दुख्दा ए टिकाहरू लाउँदा साह्रै ढाड दुख्छ भन्थ्यो, हो रहेछ नि दिदी।
बस न भान्जीमा।
बस्नु गोजी गोजी चाहिँ छैन,
त्यहाँ फेरि चकचके
झन् लुगामा लाग्छ।
गोजी हौ
होस् म यो त उयो भइसक्यो।
मेरो बहिनीलाई अर्को साल चाहिँ जोडी भएर टिका लगाउनु पाउँ।
साँच्चै रहेन छ त यस्तो गोजी। ल
हो त,
हुँदैन।
हो त नि। अब कमाउने नि कमाइसक्यो, अझै कमाउनु अझै धेर होस्।
अर्को नि कोटको मात्र हुन्छ,
अर्को साल पनि यसरी दिदी बहिनी भेट हुनु पाऊँ।
कोटको मात्रै हुन्छ।
गोठको मात्रै
बाङ्गोलाई अहिले बाङ्गो लाग्यो होला टिका।
यसको कोटको मात्रै।
होइन म त त्यही माथि थप्ने।
ए
अब के गर्नु जमरा त
मैले त राम्रै लगाइदिएको छु है टिका।
जमरा दिदी सानो मात्रै
जमराको त अनि बुङ्गै बोकिरहनु भएको रहेछ।
जमरा चाहिँ दिदी त अँ सानो अँ हुन्छ हौ, एउटा मात्रै खै त।
म त
ए
म गर्छु, ए माथिबाट चाहिँ हालिदिनु नि मम्मी,
झुपी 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 झुपी।
तपाईँले टिका दिनु।
गर्छु, म गर्छु।
यस्तो टिस्यु पेपरमा यहाँ चाहिँ मैले पाथीको साथी रेडी गरेको छु।
1 2।
दिदी पर्दैन प्लिज, पर्दैन प्लिज, अँ पर्दैन,
होइन पक्री चल खुट्टा ढोक्छु,
छ्या पर्दैन हौ,
दुईटा त
पाथीको साथी त चाहिन्छ नि त हौ।
छ्या दिदी पर्दैन हौ, छि छि
नष्ट रहेछ।
खै खुट्टा ढोक्छु।
होइन त्यो उयो गर्नु पर्दैन, आमा पर्दैन हौ।
लु भाग्यमानी हुनु।
है साथीहरू, यस्तो छ है मौसम कन्यामको चाहिँ, फिक्कल कन्यामको चाहिँ। हामी चाहिँ कोङकोङ मामाला जाँदैछौँ दिदी र म। एकदम जाडो छ।
टिकाको सेकेन्ड डे आज चाहिँ खतरा ज्याकेट चाहिँ लाएर आएछ नि। अस्तिको जस्तै फेरि उयो मात्रै ननिकाल है, भिडियो खिच्छ फेरि यसले त ढाड मात्रै निकाल्छ। कस्तो चिसो हौ, कुदाउनै सकिँदैन।
ओ चिसो हो, अति नै चिसो। काटिदिन्छु ल।
एकछिन खिच्न, केही देख्ने स्थिति छैन यहाँ चाहिँ, यस्तो भर्की लागिरहेको छ।
हातै काट्छु, घरमा काट्छु
मामालाई पुगेर टिका लाएर हामी छिटै रिटर्न हुन्छौँ। आज चाहिँ फेरि व्यापक खतरा पानी पर्ला जस्तो छ,
भनेर रहेछ भाइ, छिटो छिटो गरेर फर्किनुपर्छ है।
मौसमविदहरूले पनि पानी पर्ने सम्भावना छ भनेर भन्नुभएको छ। त्यही भएर हामी मामा घर पुगेर छिटो छिटो टिका लाएर घर फर्किनेवाला छौँ है त।
राम्रो रहेछ बाटो,
अनि यतापट्टि चाहिँ हाम्रो मामाली गाउँ पर्छ है। यो नै आइपुग्यो, कस्तो लागिरहेको छ?
खुसी लागिरहेको छ।
आयो ल जाउँ है, यहाँबाट झरेर जाउँ नि।
यहाँबाट चाहिँ तर
कस्तो दामी है जङ्गलतिर नै यस्तो दामी फुल। यसलाई पनि लैजा न घरमा रोप्नु। हामी चाहिँ सर्टकट बाटो यताबाट झरेको, ठुलो बाटो चाहिँ अलिक टाढो परेछ, बिस्तारै आइज है।
ल हिँड्न भाइ, हिँड्नै नगर्नु।
पहिला चाहिँ सानोमा यताबाट पनि थियो नि। दिदी र म यो भ्यू इन्जोय गर्दै मामा घरबाट रिटर्न हुँदैछौँ। अनि किनकि आज छिटै रिटर्न भयौँ, घरमा पनि पाहुना आउनु हुँदैछ कान्छी फुपूहरू, उहाँको फ्यामिलीहरू। सो त्यसैले हामी घर रिटर्न भइसक्यौँ। अब घरमा गएर भेट्नुपर्छ है त।
यहाँ पानी ल्याउ त अलिकति। होइन, चिसो ल्याउ न।
यो खा, यो यसकै हो यो। ल बाई बाई। हुन्छ हुन्छ हुन्छ। ए म नि गाडी नै अरू नै गाडी नै हाम्रै होला भनेको त नि। ल जानु नि त ल, के के भयो? ल बाई बाई सबैलाई। चाबी छैन मेरो भाइ बिचरा हेल्प गर्छ।
ल है, म पकाउने मेरो डिब्बा, दिदीको मस्काउने चम्काउने चाहिँ भाइको डिब्बा। सकिस् भाइ?
तँ रिस उठ्दो, म पकाउँछु भनेको नि अघि नै तँलाई, भाँडा माझ्नुपर्छ।
अनि के त नि
तर हुनु त मेरो दिदी अब भेजिटेरियन हो, त्यसैले मासुको आइटमहरू अब कता छुवाउनु भनेर, न त भेज भए त मजा आउँथ्यो नि तँलाई।
आज
म
सेकेन्ड डेको है आयो चाहिँ
दसैँको
भित्र छ है भाइ, साथी बेसिनमा अझै छ ठुल्ठुलो
अगाडिको भिडियो हेरेर चाहिँ इन्जोय गर्नुभयो होला, तर लास्टमा चाहिँ यो खालको मस्काइ हुँदैछ है साथीहरू।
सेकेन्ड उयसमा छ, सिङ्कहरूमा छ ठुल्ठुलो उयो कुकर र कराई छ 5वटा कि कतिवटा।
आम्मामा भयो, अब म त त्यो त सक्दिनँ।
अलि मस्काउनु
अनि तपाईँहरू पनि कसै अब माइतीहरू अल्छे हुनुहुन्छ भने,
तातो पानी चाहिन्छ, त्यो त राँगाको पोसो त
माइती अल्छे हुनुहुन्छ भने आफ्नो चेलीलाई चाहिँ यसो तरिकाले दसैँमा हेल्प गर्नुहोस् होला। यो तरिकाले भयो, म त अब माझ्दिनँ, भोलि मात्रै माझ्छु।
भित्र पनि ल्याइदिइहालौँ कि एकछिनमा। म त छुँदैन
यो खालको चाहिँ हेल्प गर्नुपर्ने हुन्छ चेलीहरूलाई दसैँमा। अब त्यसै गरेर योसँगै अब भिडियो के कस्तो लाग्यो हजुरहरूलाई, तपाईँहरूले कसरी सेलिब्रेट गर्नुभयो होइन, यस्तो माझेर नै इन्जोय गर्नु होला। अनि लास्टमा चाहिँ रिजल्ट चाहिँ यस्तो हुन्छ। त्यसैले भिडियो लाइक गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला, अनि आफ्नो दसैँको के कस्तो भयो कमेन्ट गर्नुहोस् होला तपाईँहरूले पनि। त्यसो भन्दै आजको भिडियो यहीँ एन्ड हुन्छ। नेक्स्ट भिडियो लिएर हजुरहरूसँग आउनेछु। हस् त, बाई बाई। यो भाँडा माझ्दै।
भित्रको ल्याइदिन्छु, राख्छु।